ज्योतिष केवल भविष्य बताउने माध्यम मात्र होइन, यो आत्मचिन्तन र समाधानको उपाय पनि हो। ग्रहहरूको चाल हाम्रा कर्मसँग जोडिएका हुन्छन् र त्यसैले राशिफल केवल अनुमान नभई हाम्रो वर्तमान कर्मको प्रतिफल पनि हो। हरेक दिन ग्रहहरूको गति बदलिन्छ, जसले हाम्रो जीवनमा विभिन्न प्रभावहरू पार्दछ। नमस्कार एवं शुभ प्रभातम आदरणीय दर्शकवृन्द, म हुँ अनुप खतिवडा, तपाईहरूको आफ्नै ज्योतिष। आज हामी ग्रहहरूको चाल, तपाईको राशिको प्रभाव र यसको समाधानबारे विस्तृत रूपमा छलफल गर्नेछौँ। हेरौँ आज तपाईको दिन कस्तो रहनेछ। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज मिति विक्रम संवत् 2082 साल बैशाख 24 गते बुधबार, अङ्ग्रेजी क्यालेण्डर अनुसार इस्वी संवत् सन् 2025 मे महिनाको 7 तारिक, शक संवत् 1947, नेपाल संवत् 1145 बछलाथ्व, सिद्धार्थी नाम संवत्सर, सूर्य उत्तरायण र वसन्त ऋतु चलिरहेको छ। आजको तिथि शुक्लपक्ष दशमी रहेको छ। दिउँसो 1:05 पछि भने एकादशी सुरु हुनेछ। नक्षत्र पूर्वफाल्गुनी रहेको छ। 8:48 पछि भने उत्तरफाल्गुनी नक्षत्र प्रवेश गर्नेछ। योग व्याघात रहेको छ। 3:26 पछि भने हर्षण योग लाग्नेछ। करण गर दिउँसो 1:05 पछि भने वणिज र राति 1:35 पछि भने भद्रा लाग्नेछ। चन्द्रमा सिंह राशिमा रहेका छन् र आजको आनन्दादि योग स्थिर रहेको छ। दिनमान 13 घण्टा 18 मिनटको हुनेछ। सूर्योदय बिहान 5:22 हुनेछ भने सूर्यास्त साँझ 6:40 हुनेछ। विशेष रूपमा आज भद्रा राति 1:35बाट सुरु हुनेछ र आज किराँतहरूले समाज सुधार दिवस पनि मनाउँदैछन्। समाज सुधार दिवसको यहाँहरू सबैलाई शुभकामना। अब तपाईहरूकै आर्थिक गतिविधि समेटेर तयार पारिएको यो आर्थिक राशिफल। मेष राशि। मेष राशि हुने जातकको लागि आज बुधबार बोली र विचार प्रभावशाली बन्ने दिन रहेको छ। व्यापार, सञ्चार, शिक्षण र सेयर बजार सम्बन्धी काममा सफलता मिल्ने सम्भावना छ। कामको चाप बढे पनि आत्मबलले काम गर्नेछ। पारिवारिक सम्बन्धमा मिठास आउनेछ। प्रेममा विश्वासको गहिराई देखिनेछ। विद्यार्थीहरूले मनपर्ने विषयमा सफलता पाउनेछन्। स्वास्थ्य सामान्य नै रहनेछ, तर गला वा पेट सम्बन्धी समस्याहरू देखिन सक्छन्। कानुनी कागजातहरू तयार पार्ने अनुकूल समय रहेको छ। आज पुराना मुद्दा वा झैझगडाबाट छुटकारा पाउने दिन पनि हो। त्यसैले ओम मणि पद्मे हुँ मन्त्रको जप गर्दा शुभ हुनेछ। आज तपाईको शुभ अङ्क 5 रहेको छ। वृष राशि। वृष राशि हुने जातकको लागि आज बुधबारको दिन आर्थिक पक्षले बलियो रहनेछ। नयाँ सेयर खरिद गर्ने उपयुक्त समय पनि रहेको छ, तर पुराना लगानी समीक्षा गर्नु उचित हुनेछ। स्वास्थ्यमा सुधार देखिनेछ, विशेष गरी मानसिक तनाव घट्नेछ। पारिवारिक सहयोगले आत्मबल बढ्नेछ। वैवाहिक जीवनमा मिठास बढ्नेछ भने प्रेम सम्बन्ध अझ गहिरिनेछ। विद्यार्थीले ध्यान केन्द्रित गर्न सक्नेछन् र आफ्नो पढाइलाई निष्कर्षमा निकाल्न सक्नेछन्। कानुनी प्रक्रिया अनुकूल देखिन्छ। सामाजिक प्रतिष्ठा बढ्नेछ। आज श्री गणेशलाई हरियो दुबो चढाउनुहोस् र ओम गम गणपते नमः मन्त्रको जप गर्नु लाभकारी हुनेछ। शुभ अङ्क आज तपाईको लागि 6 रहेको छ। मिथुन राशि। मिथुन राशि हुने जातकको लागि आज बुध ग्रहको प्रभावले तपाईको बुद्धि र आफ्नो क्षमतामा निखारता आउनेछ। सेयर बजारमा नयाँ प्रयोगले सफलता दिनेछ। स्वास्थ्य सामान्य नै रहनेछ, तर छालामा सानोतिनो समस्याहरू देखिन सक्छ। पारिवारिक सम्बन्ध सशक्त देखिन्छ। प्रेम र दाम्पत्य जीवनमा नयाँ ऊर्जा आउनेछ। पढाइमा ध्यान दिनुपर्ने समय रहेको छ। नयाँ नयाँ पुस्तकहरू पढ्न सक्नुहुनेछ। कानुनी पक्षमा सफलता मिल्नेछ। विशेष गरी पुराना विवादहरू सुल्झिने सम्भावना छ। आज नवग्रहको पूजा गरेर ओम बुम बुधाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ अङ्क 7 रहेको छ। कर्कट राशि। कर्कट राशि हुने जातकको लागि आज भावनात्मक रूपमा बलियो बन्नेछ। सेयरमा संयमता अपनाउनु उचित हुनेछ। स्वास्थ्य सामान्य रहला, तर पेट वा पाचनको समस्या देखिन सक्छ। पारिवारिक सम्बन्धमा आश्चर्यजनक मिठास आउनेछ। प्रेममा अपेक्षा अनुसार प्रतिक्रिया मिल्नेछ। पढाइमा सफलता मिल्नेछ, तर ध्यान केन्द्रित गर्नुपर्ने हुन सक्छ।
कानुनी विषयमा अलिक सतर्क रहनु राम्रो हुनेछ। श्रीकृष्णको स्मरण गर्दै ओम नमो भगवते वासुदेवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। आज शुभ अङ्क तपाईहरूको लागि 2 रहेको छ। सिंह राशि। सिंह राशि हुने जातकको लागि आज बुधबारको दिन आत्मबललाई थप उचाइ दिनेछ। व्यापारमा लाभ हुने सम्भावना छ। सेयर बजारमा लगानी गर्न सकिने दिन पनि हो। स्वास्थ्य सबल देखिनेछ। पारिवारिक साथ र सहयोग मिल्नेछ। प्रेम सम्बन्धमा उत्साह आउनेछ। विद्यार्थीले लक्ष्य नजिक पुग्ने मौका पाउनेछन्। कानुनी काममा गति आउन सक्छ। आज सूर्यदेवको पूजा गरी ओम आदित्याय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। आज तपाईहरूको लागि शुभ अङ्क 1 रहेको छ। कन्या राशि। आज कन्या राशि हुने जातकको लागि विशेष गरी जलस्रोत क्षेत्रमा गरेका लगानीहरूले राम्रो प्रतिफल दिने रहेको छ। सेयर बजारमा भने केही सावधानी अपनाउनु नै उचित हुनेछ। शारीरिक र मानसिक स्वास्थ्यमा उन्नति देखिन्छ। पारिवारिक वातावरण रमाइलो रहनेछ। प्रेम जीवनमा सानो मतभेद आउन सक्छ, धैर्य गर्नुपर्छ। शिक्षा, लेखन र बोली सम्बन्धी कार्यमा सफलता मिल्नेछ। कानुनी पक्षमा सहजता रहनेछ। आज नवग्रहहरूको पूजा गरी ओम बुम बुधाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ अङ्क 5 रहेको छ। तुला राशि। तुला राशिलाई आजको दिन सन्तुलन र समन्वयको दिन रहनेछ। सेयर बजारको उतार चढावलाई चाखपूर्वक हेर्नुहोला। स्वास्थ्यमा उत्साहजनक सुधार आउनेछ। केही राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सम्बन्ध सम्बन्धी कामहरू गर्न पाउनुहुनेछ। पारिवारिक सौहार्दता बढ्नेछ। प्रेममा सन्देह नबोक्नुहोस्। पढाइमा ध्यान दिए फलदायी हुनेछ। कानुनी प्रक्रिया सहज बन्नेछ। आज लक्ष्मीको पूजा गरी ओम श्री महालक्ष्मी नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ अङ्क 3 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिलाई आज बुधबारको दिन अनुकूल समय रहेको छ। सेयरमा थोरै जोखिम लिए पनि फाइदा मिल्ने सम्भावना छ। स्वास्थ्यमा मध्यम सुधार आउनेछ। कुनै ठूला कम्पनीहरूले सल्लाहकारमा नियुक्ति पनि गर्न सक्नेछन्। प्रेममा आत्मीयता बढ्नेछ। पढाइमा मन लाग्नेछ। कानुनी कागजात जाँच गर्ने उपयुक्त समय पनि रहेको छ। आज काल भैरवको पूजा गरी ओम भैरवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। शुभ अङ्क 9 रहेको छ। धनु राशि। धनु राशि हुने जातकको लागि आज बुधबारका दिन लाभदायक देखिन्छ। नयाँ सेयरमा लगानी सोचेर मात्र गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सामान्य नै रहनेछ, तर स्वास्थ्य सम्बन्धी सामान खरिद बिक्री भने फाइदाजनक देखिन्छ। प्रेममा नयाँ ऊर्जा आउनेछ। विद्यार्थीले प्रतियोगितात्मक विषयमा सफलता पाउनेछन्। कानुनी विषयमा सकारात्मक खबर सुन्न सकिनेछ। आज विष्णु भगवानको पूजा उपासना गरी ओम नमो नारायणाय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ अङ्क 4 रहेको छ। मकर राशि। मकर राशि हुने जातकको लागि आज बुधबारको दिन व्यस्त र उपलब्धिपूर्ण रहनेछ। सेयरमा सावधानी अपनाउनुहोस्। स्वास्थ्यमा पुरानो समस्या हल हुने सम्भावना छ। परिवारसँग सम्बन्ध सुदृढ रहनेछ। प्रेममा खुलेर संवाद गर्नु आवश्यकता छ, अन्यथा प्रेम जीवनले तपाईलाई तनाव दिनेछ। आज तपाईको देवता शनि हुनुहुन्छ र ओम शं शनिश्चराय नमः मन्त्रको जप गर्नु शुभ हुनेछ। शुभ अङ्क 8 रहेको छ। कुम्भ राशि। आजको दिन कुम्भ राशिको लागि नयाँ सोच र रचनात्मक ऊर्जाले भरिएको छ। सेयर बजारमा मनज्ञ फाइदा मिल्न सक्छ। स्वास्थ्य तन्दुरुस्त देखिनेछ। परिवारमा रमाइलो माहौल बन्नेछ। प्रेम सम्बन्धमा रोमाञ्चकता आउनेछ। विद्यार्थीहरूलाई पुरस्कार वा सम्मान पनि मिल्न सक्छ। कानुनी पक्षमा प्रगति देखिनेछ। आज शिवजीलाई जल अर्पण गरी ओम नमः शिवाय नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। तपाईको शुभ अङ्क आज 11 रहेको छ। मीन राशि। मीन राशि हुने जातकको लागि आज बुधबार आध्यात्मिक तथा मानसिक उन्नतिको दिन रहेको छ। सेयर बजारमा संयमता अपनाउनुहोस्। स्वास्थ्यमा शान्तिपूर्ण सुधार आउनेछ। केही कूटनीतिक कामहरू गर्न सकिने दिन पनि रहेको छ। सरकारी उच्च पदमा नियुक्ति हुने सम्भावना पनि रहेको छ। पढाइमा एकाग्रता बढ्नेछ। कानुनी पक्षमा अरूको सल्लाह लिनु राम्रो हुनेछ, तर आफन्तकै विश्वास गर्दाखेरि तपाईँ फस्न सक्ने चान्सहरू पनि देखिन्छ। आज तपाईँको भगवान हुनुहुन्छ विष्णु र ओम विष्णवे नमः मन्त्रको जप गर्नुहोस्, शुभ हुनेछ। आज तपाईँको लागि शुभ अङ्क रहेको छ 10। आदरणीय दर्शकवृन्द, तपाईँको जीवनमा शक्ति, तपाईँको जीवनमा शान्ति, समृद्धि र सफलताको उज्यालो दिन बनोस् भन्ने हाम्रो सधैँ कामना रहनेछ।
कुनै पनि निर्णय लिनु अघि ग्रहहरूको सन्देशलाई ध्यान दिनुहोस्, मनको आवाजलाई सुन्नुहोस् अनि कर्ममा विश्वास राख्नुहोस्। यदि तपाईलाई हाम्रो यो कार्यक्रम मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। बेल आइकन थिच्नुहोस् ताकि आगामी सबै राशिफल र विशेष कार्यक्रमहरू तपाईको स्क्रिनमा सबैभन्दा पहिले आइपुगोस्। तपाई हामीसँग फेसबुक, इन्स्टाग्राम र टिकटकमा पनि जोडिन सक्नुहुन्छ। लिङ्कहरू तल डिस्क्रिप्सनमा दिएका छन्। भोलि फेरि भेटौँला अर्को राशिफल कार्यक्रमसहित। तबसम्मको लागि स्वस्थ रहनुहोस्, सकारात्मक सोच राख्नुहोस् र कर्ममा अडिग रहनुहोस्। जय होस्, शुभ दिन, नमस्कार।